यो नाप्ने अनि ठ्याक्कै हिसाब गर्ने हो।
जखमुले छ त है भेडो त।
22,
22।
ए 22.5 केजी रहेछ।
22.5। हजुर।
कसरी यसको मूल्य?
750।
750 जिउ।
सरी, तपाईँलाई मैले हात होइन सर, यो कुरै हुँदैन, यो कुरा।
40मा नि दिनु भएन? ल 28,000को भेडा भक्क चाहिँ यहाँहरूले किन्नुभयो होइन। यहाँले स्याप्नै लाग्नुभएको हो।
28,000को च्याप्पा खाने हो।
अलि उता, अलि उता।
अलि बिचमा यो मुस्ताङको च्याङ्रा रोजा 41,000मा दिएको रहेछ आज।
20वटा फुटेको हो कि?
छ मजाको छ ल।
कति भन्नुभयो रहेछ?
मासु चाहिँ 20 केजी जति,
42 रोजेर सर। 42।
माथि छ होला।
20 छ के?
20 माथि, 20 माथि नै बस्छ।
मासु बहला नि 20 त।
भुँडी सुँडी 25 त पुग्दैन।
25 त पुग्दैन, 22 23।
कति भन्नुभएको अरे यसलाई साउजी?
42।
42,000। बाहिर मासु 2200 रुपियाँ केजी दियो।
अनि
राम्रै हो, घरमा लगेर खुट्टा हुने भयो, टाउको हुने भयो।
टाउको खुट्टा भयो।
फेरि आफूले काटेर खानुको मजै छुट्टै राम्रो छ। तर अब रौँ पनि धेरै छैन,
डोरी लगाएर लिएर टक्राउनु न। 100% हो मासु।
अलि मिलाइदिनु होला नि त।
मिलाइदिनु होला नि अलिअलि त।
खोइ कता जानु?
रेट त मिलाइहाल्नुहुन्छ नि।
ओ हेलमेट वाला अरे साउजी।
साउजी, साउजी यहाँ आउनु त।
मिलाएर दिँदैन, अरू पनि हान्ने भयो होइन, एकैचोटि अझ पाइयो भने।
ल कतिमा दिने हो यसलाई?
दिनुहुन्छ हेलमेट सर?
यति त नभन्नु, हामीले लगेर काट्दा त्यही 20 केजी बस्ने होला।
गर्ने हो सर, अब मैले अर्को ल्याएर दिने कुरो भएन, तपाईँले रोजेर ल्याउनुहोस्,
कसले रोज्नु यो? तपाईँले रोज्नु
होइन, छवटा चाहिँ यसको लेभलको एउटा छ।
सरी, तपाईँलाई मैले
40मा नि दिनु भएन?
होइन सर, यो कुरै हुँदैन, यो कुरै थप्नु सक्दैन,
1000 थप्यो। 1000
मैले बुझेँ त्यो कुरा दिनुहोस्।
हाम्रै साथीले
च्याङ्रा हेर्नु सर, मासु खानुहोस्, दुई पिस खानुहोस्, मिठो खानुहोस् के।
41मा दिनुभयो।
ल धन्यवाद हजुरलाई।
तपाईँलाई पनि
है। च्याङ्रा ल्याइदिनु भयो यहाँ छ तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई खुवाउनु भयो, खान पाइयो।
कहाँको यो? राराको। ल उठाउनु उठाउनु, ल जोसेर लैजानुहोस् पहिलोचोटि होइन।
22, 22.5।
ए 22.5 केजी रहेछ।
हजुर।
कसरी यसको मूल्य?
750।
750 जिउँदो।
हजुर। 22.5 केजी। माथि राराको च्याङ्रा एक चेकममा खाएको, एकदम राम्रो ताजा।
उता ए कति कति लिएर आउनुभएको थियो?
हामीले 80वटा ल्याएको, 2 दिनमै हामीले एकदम राम्रो रेट दिएर सिद्धाइसक्यौँ।
सिद्धिसकेछ। यस्तो डिजिटल जोसेर दिनुभएछ अनि लगिहाल्नु भयो।
हजुर। अनि त्यत्तिकै लग्नेलाई त्यत्तिकै दिन्छौँ, अनि तोडेर लग्नेलाई तोडेर दिन्छौँ।
राम्रो,
हामी छिटोभन्दा छिटो गरेर घरमा दसैँ खान भ्याउने।
जानु पर्यो।
हजुर।
सिद्ध्याइसक्नु भएको छ, अहिले सिद्धिन्छ अब आजसिममा।
हजुर, आज सिद्धिन्छ। ल।
यो नाप्ने अनि ठ्याक्कै हिसाब गर्ने हो।
जखमुले छ त है भेडो त।
अब यसो
ए
सिंह सानो, सिंह सानो छोड्नु होइन, छोड्नु क्या त्यो सिंह समाउने होइन नि त।
नाप्नै लाग्नु भएको हो।
अलि उता, अलि उता।
अलि बिचमा 38 छ, 37 ल।
37। यो नाप्नु जानु, हाइट नाप्नु।
हाम्रो दाइको
यता हेर्नु, यता। 30 ल, 30, 37, 30, 60, 60मा 70,
37 होइन?
ए हाम्रो दाइले निकाल्नुहुन्छ है त कति रहेछ। मजाको छ क्या है भेडो पनि।
कति थियो अरे पहिला?
37
37,
37 होइन? 37 into 37, लम्बाइ कति थियो अरे?
30।
30।
Into 30 divided 660।
37 किलो।
37 किलो छ यो। कति यसको प्राइस?
37 किलो
38,000 भनेको मैले आधा गरिदिएको,
मासुमा चाहिँ होइन,
38,000।
आधा गरिदिएको, 62 किलो छ।
62 केजी हो।
62 किलो मासुमा बनाइदिएको मैले।
62 केजी मासु त्यति 37 केजी घट्दैन सर, त्यति घट्दैन।
एक किलो फरक हुन्न कि दाइ? एक किलो पनि फरक हुँदैन कि दाइ?
हो, यसरी नाप्दाखेरि।
62 केजी छ हजुरको होइन।
एक किलो पनि फरक हुँदैन।
62 केजीमा तपाईँको
अनि त महँगो भयो नि त है, महँगो भएन त नि।
हजुर, महँगो भन्नाले अब तपाईँले कसरी गरिदिन्छ फेरि पनि म फेरि पनि गरिदिन्छु भर्खरै।
महँगो छैन खासै, तपाईँ डिभाइड गर्नु न। 62 केजी भयो होइन। 62 केजीमा तपाईँको अब खुरहुर मुन्टो उन्टो फाल्दाखेरि चाहिँ, टाउको फाल्दाखेरि चाहिँ तपाईँको त्यही 45 केजीसम्म चाहिँ तपाईँको वेट आउँछ मासुमा।
45 केजी भनेपछि कति भन्नुभएको त्यसलाई? 38,000।
30 62 केजी
हजुर 60 केजी भयो
62 केजी भयो।
62 किलो यो भयो। 62 किलोमा 62 आउँछ, 60 किलोमा आउँछ।
जिउँदो 62 केजी
कति बस्छ त नि दाइ यसको मासु? 45 केजी
आधा छोडिदिनुहोस् न भन्नाले 62मा आधा छोडे पनि त 31 किलो भयो।
37 के ठ्याक्कै भनेपछि त्यही हो कि।
31मा चाहिँ 31,000 राख्नुहोस्, 1000 रुपियाँ किलो अरे होइन, मासु पऱ्यो नि त्यो होइन, 1000 किलोमा किलो अरे। उसले 38 भनेपछि भुँडीतिर उसलाई राख्यो भने यो 31मा आएको कमसेकम यसको 1/3 बच्छ के अरे आधै कम हुन्न, 3 हिस्सामा एक हिस्सा जान्छ, 2 हिस्सा रहन्छ यसको।
अनि भुँडी टाउको फेरि
यो 40 किलो 35 36 किलोभन्दा कम बस्दैन।
भनेपछि त प्राइस त राम्रै रहेछ नि।
ठिकै छ।
च्याङ्रालाई के हुन्छ मासु?
भेडा खाने भए कहाँको अरे?
बझाङको च्याङ्रा खाने भए मुस्ताङको, किनकि त्यो फरक यो कारण छ, त्यो एकदम तिखर हुन्छ।
बझाङको? किन ल भन्नु? ए
त्यो यो मुस्ताङको मासु चाहिँ के अरे च्याङ्रा चाहिँ एकदम तिखर हुन्छ, के अरे बझाङको चाहिँ अलिकति हड्डी धेरै हुन्छ कि, हड्डी चाहिँ मोटो खाले हुन्छ, वेट धेरै हुन्छ, मासु हुँदैन, के अरे वजन धेरै हुन्छ कि त्यसको। त्यो भएको भएर होइन धेरै जस्तो त अब उहाँ अब भेडा चाहिँ फेरि बझाङको एकदम स्पेसल हो, मासुै मासु हुन्छ। सुकुटी खानलाई एकदम बझाङको भेडा खानुहोस्। त्यही हो। सोमबहादुर शाही।
अन्त 60,000को पनि छ र यहाँ।
हिजो 66,000 आफै तोलेर दियो सर, अब के भन्नु।
ए 66,000को च्याङ्रा।
हजुर आफूले दियो, तोल्यो, काँटामा तोलिदियो अनि आफूले दियो।
ए आज रोजा कति हो त च्याङ्रा?
500 भाडामा पनि छोड्यो। अब त्यो हेरेर अब त्यहाँ कोही 30,000को पनि छ, 35को छ होइन, 37 36को छ, मानौँ न।
च्याङ्रा रोजेर 37मा दिनुहुनुभयो होइन?
च्याङ्रा भेडा हजुर च्याङ्रा अब त्यो 55।
भेडा 37सम्म, च्याङ्रा 55,000 भनेपछि त एकदमै ठुला रहेछ है यहाँ त।
हजुर। 60-70 केजी पुग्छ सर। अब 60-70 केजी पछि त नखाइनु हुने अवस्था हुन्छ।
हो, त्यति त लिनु पर्यो 60-70।
जोखेर कति?
जोखेर 950 भने हो हिजो 950।
आज अलि घट्यो होला नि त।
आज त अब तोलेकै छैन, केही कसले आएकै छैन त, एक बेचेकै छैन आज। अहिले भर्खर अब झारे हो नि त ल।
ए
भनेपछि तपाईँको हिसाबमा हाराहारी 50, 55, 60 हजारका ठुला रोजेर च्याङ्रा र भेडा 38,000का,
37,000 हजुर, 30,000 29,000 सानोवाला क्या।
37,000, 38,000, 30,000, 29,000 रोजेर हेरेर तपाईँले छानेर।
जोसेर लग्यो भने 750 रुपियाँ केजी हो। कति? 800 रुपियाँ च्याङ्रा, 950 रुपियाँ केजी।
मान्दैन भनेर दिँदैन होइन।
यो हुल आज झार्नुभएको हिजो हो। ल उचाल्नु त एक फेरि।
ल
55,000को च्याङ्रा है यो बझाङको। ल उचाल्नु त, बिचमा समात्नु न बिचमा। कति केजी होला
कति
अनुमान गर्न सकिएन होइन, यो त हुनै पर्यो के। 66-67 केजी छ अरे।
जिउँदो
हो,
900 पनि सर केजीमा काँटामा हाल्यो 900 पनि होइन। 60-70 केजी भए त पैसा त्यही पर्छ, त्योभन्दा बढी नै पर्छ होइन।
तपाईँकोमा भेडा चाहिँ एकदम राम्रो छ के।
त्यहाँ राम्रो छ, राम्रो त।
ल बाजुराको भेडा च्याङ्रा पोखरा आइपुग्यो। अहिले त सजिलो होइन, सर्लक्कै ट्रकमा आउँदो रहेछ। ए यसरी झर्दो रहेछ यार।
यो नाइके होला, नाइके यो खै घटी छैन नाइकेको, नाइकेको घटी छैन।
ल अर्को पनि आयो ल, भक्का भक्।
हजुर हो साहुजी। मजा मजाको छ है। यति अग्लो त नि झर्दो रहेछ है। भेडा च्याङ्रा सबै छ। यतापट्टि गयो है। एउटा फरालेपछि त सबै फराल्दो रहेछ क्या। ल आमे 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 जमानेको। पुग्यो सबैजना यताबाट झरेर।
भनियो।
रोजा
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 अहिले त सस्ता भयो नि के अरे?
कति हो?
रोजा 28,000।
28,000।
28,000
कति केजी छ?
केजी होला तपाईँको 50 किलोसम्म।
50 केजीसम्म। भेडालाई भेडालाई 28,000 भन्नुभयो होइन?
45 भन्दा माथि।
च्याङ्रालाई?
च्याङ्रालाई 23,000।
कति?
23,000 रोजा।
23। ए भनेपछि अब मूल्यमा ल्याएर जाने हो भने मिलाएर पाइन्छ।
ल 28,000को भेडा भक्क चाहिँ यहाँहरूले किन्नुभयो होइन। यहाँले च्याप्पै खाने होइन।
28,000को च्याप्पै खाने हो।
आज काट्ने कि भोलि?
भोलि काट्ने।
भोलि काट्ने।
भोलि बिहान च्याप्पै काटेर।
कति केजी होला जस्तो लाग्यो तपाईँलाई यो चाहिँ भेडा?
लगभग 27 केजी होला।
ल गाडीमा लगेर बाँधिसक्नुभयो।
अगाडि दुईतिर बाँधिदिनुहोस् है।
राम्रोसँग बाँध्नुपर्छ। 28,000को भेडा हो नि त। यही नजिकै होला नि तपाईँहरू जाने त?
बिरौटा।
बिरौटा। ए कहाँको दाइ यो? मुस्ताङको।
मुस्ताङको च्याङ्रा।
भेडालाई कसरी दिनुभएछ? 34,000।
हजुर।
कति रहेछ यसको रेट?
17 दुना 34, 17 किलो हुने भने त ठिकै हो। 2200 रुपियाँ किलो भनेपछि।
होइन, त्यहाँ तलपट्टि एउटा त अघि नै दिउँसैबाट ल्याएको अरे, राम्रो छ।